कालो पर्दा। दर्शकवृन्द, कालो पर्दा अनलाइनको यस प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छौँ। हामीलाई विश्वास छ तपाईँको दिन शुभसँग कटिरहेको छ। सरकारले हिजो मात्रै पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेसँगै विराटनगरमा अहिले यहाँ रहेका टेम्पो चालकहरूले विरोध गर्दै सम्पूर्ण टेम्पो सेवा ठप्प पारेको छ र यहाँ सबै टेम्पो चालकहरू विरोध गरिरहेका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टेम्पो सयौँ मात्रामा टेम्पोहरूको यहाँ लाइन लागेको छ र यहाँ सम्पूर्ण टेम्पो चालकहरूले सरकारले गरेको मूल्य वृद्धिको विरोधको साङ्केतिक विरोध गरेका छन्। यहाँ अहिले विराटनगरमा सरकारले गरेको मूल्य वृद्धि, पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिलाई विरोध गर्दै टेम्पो चालकहरू आन्दोलित भएका छन् र विरोध गरिरहेका छन्। उनीहरूले यहाँ टेम्पो सेवालाई आज ठप्प पारेका छन्। अहिले कहाँ जानुभएको तपाईँहरू? ए, र यहाँ अहिले हामीले पाएको जानकारी अनुसार टेम्पो चालकहरूले ज्ञापन पत्र बुझाउने कोसिस गरिरहनु भएको छ। यदि कालो पर्दा अनलाइनको प्रत्यक्ष प्रसारणलाई भर्खरै मात्रै हेरिरहनु भएको छ भने दर्शकबिनहरू, यहाँहरूको जानकारीको लागि अहिले विराटनगरमा सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको विरोधमा टेम्पो चालकहरूले, यो टेम्पो सङ्घले आज टेम्पो सेवालाई ठप्प पारी विरोध, साङ्केतिक विरोध गरिरहेका छन् र उहाँहरूले सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने कोसिस पनि गरिरहनु भएको छ। हामी उहाँहरूको कुरालाई राख्नेछौँ। तपाईँले यो विरोध आज जुन गरिरहनु भएको छ नि टेम्पो चालकहरूले, यसको विषयमा थोरै बताइदिनुहोस् ल, एकछिन है त,
यो हाम्रो विरोध भन्दा पनि सर,
एकछिन है
त्यो यो पत्र थियो नि, त्यो लेख्दैछ।
ल भन्नुहोस् त।
यो हाम्रो विरोध भन्दा पनि सर, यो हामीले जानकारी माथिल्लो निकायलाई जानकारी, माथिल्लो निकायको माथिलाई जानकारी गराउन चाहन्छौँ तपाईँको यो लाइभ क्यामेरा मार्फत।
यहाँ माथि क्यामेरामा देखिरहनु भएको छ।
के हो भने जहिले पनि तपाईँलाई यो पेट्रोलियम पदार्थ जहिले पनि उहाँहरूले सुनाउनु गुनासो गर्नुहुन्छ, हामी घाटामा जाँदैछौँ, हाम्रो घाटा छ।
हजुर,
अहिले 200 रुपियाँ पुगेको छ पेट्रोल, 199 रुपियाँ, अहिले पनि भन्छन् घाटामा जाँदैछौँ। कहिलेसम्म घाटामा जानु, कसरी घाटामा जानु देखाउनु पऱ्यो नि जनतालाई, आम नागरिकलाई देखाउनु पऱ्यो नि घाटामा कुन हिसाबले तपाईँ जाँदै हुनुहुन्छ।
हामीलाई पनि जानकारी हुनु पर्यो कि घाटामा छ भनेर, अनि नै हुन्छ, त्यतिकै भनेर हुँदैन नि।
जहिले पनि मार पर्ने गाडीवाला हामी अटो चालक जहिले पनि मार पर्ने भनेको हामी हो, हामी हुन्छौँ। कसरी कमाउनु हामी 200 रुपियाँ पेट्रोल पुगेको, कसरी कमाउनु, कसरी खानु? भाडा आखिरमा त्यही हो, भाडा बढाउनु मिल्दैन। भाडा बढिदियो भने कसरी भाडा बढिदिनु उसँग लिनु त हामीले भाडा बढी मिल्दैन।
यसको मतलब सरकारले पेट्रोलको मूल्यमा वृद्धि गरेको छ तर तपाईँहरूको भाडामा वृद्धि आफूहरूले,
भाडामा केही वृद्धि गरेको छैन।
हामी अहिले दैन्य स्थितिमा छौँ पुरै।
जे भाडा पहिले कायम छ त्यो भाडा अहिले पनि कायम नै छ।
हाम्रो स्यालेरी बढेकै छैन अरे।
तपाईँहरूको थोरै यो स्थिति बारेमा बताइदिनुहोस् न, तपाईँहरूको दैनिक जीवन कसरी गुजारा हुन्छ यो टेम्पोबाट होइन?
अहिले दाजु 500 कमाउनु पनि गाह्रो छ अहिले दिनभरिमा, तेलमै गइहाल्छ। यो त एक टिप हान्यो तेल हाल्यो, एक टिप हान्यो तेल हाल्यो।
1500 कमायो भने 1000को तेलै खाइदिन्छ अहिले।
500 रुपियाँ लिएर के गर्नु दाजु?
अहिले एकजना अटोवालाको
यहाँ माथि देखिरहनु भएको छ तपाईँले?
ऋण भार भर्नुहुन्छ भने 8 देखि 10 लाख रुपियाँ थपिएको छ टाउकोमा एकजना अटो चालकको। किनभनेदेखि महँगी बढेर, पेट्रोलको भाउ बढेर सिट क्षमता 3 जना हुन्छ, एकजना जहाँ हामी अगाडि राख्यौँ भने ट्राफिकको आँखा तुरन्त पुग्छ र तुरन्त जरिवाना 500 रुपियाँ तिर्नुपर्ने अवस्था आउँछ हो। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ हामीहरूको एउटै माग छ, के छ भन्दाखेरि पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धि छ, यथाशीघ्र फिर्ता लिनु पर्यो। र हाम्रो यो अटो जुन पेट्रोलियममा अहिले चलिरहेको छ विराटनगरमा अथवा नेपाल राज्यभरि, त्यसमा चाहिँ नि तपाईँको जुन सरकारले लिने गरेको रुटको ट्याक्स, जाँच पासको ट्याक्स, तपाईँको बिलबुकको ट्याक्स, यी सब कुराहरूलाई अलिकति हामीहरूलाई सहुलियत तरिकाले घटाएर होइन, यो बाटोको रुटमा तपाईँ एक दिन रुट यदि एक दिन मात्र फेल भएको छ भनेदेखि 5-5 हजार मूल्यमा समायोजन गरिएन
50% फाइन तपाईँलाई।
हजुर हजुर, एकछिन।
भनेदेखि योभन्दा पनि भव्य व्यापक विरोध हामी गर्नेछौँ।
तपाईँहरूको जस्तै अहिले तेलको मूल्य वृद्धि भइरहेकोलाई तपाईँहरूले थाम्न सक्नु भएन भन्दै हुनुहुन्छ होइन?
धेरै चलाउनु
तपाईँहरूको यो अटो एकछिन एकछिन अटो चलाउँदाखेरि होइन तपाईँहरूको दैनिक खर्चहरू अथवा महिनाको खर्चहरू मेकानिक बनाउँदाखेरि भयो अथवा पेट्रोलको खर्च कति हुने गर्दछ?
हाम्रो अटोमा महिनाको भन्नुहुन्छ भने 4 देखि 5 हजार रुपियाँ मेन्टेनेन्स खर्चदेखि लिएर ट्याक्स स्याक्स लगाएर जति खर्च हुन्छ, वर्षको झन्डै 35 देखि 40 हजार रुपियाँ एउटा अटोवालाले सरकारलाई तिर्नुपर्ने हुन्छ।
एकछिन हल्ला नगर्नु ल, एकछिन। हजुर हजुर
इन्सुरेन्सदेखि लिएर रोड पर्मिटदेखि लिएर जाँच पासदेखि लिएर बिलबुकदेखि लिएर लाइसेन्सदेखि लिएर।
हजुर
अहिले त्यहाँ पनि एक दिन ढिलो भएछ भने आयकरमा पनि जरिवाना हानिदिने
सबभन्दा पहिले त सर्वप्रथम कि हाइवेको सिटी बन्द गर्नुपर्ने हो।
हजुर। होइन होइन, यो उहाँको कुरालाई मैले कन्टिन्यू दिएँ ल,
हाइवेको
होइन। अब त्यस्तो अवस्था छ।
म हजुरलाई पनि सोध्छु। हजुर
यातायातको हाकिम साहबलाई पनि सर हाम्रो आम्दानी भएन, आफ्नो व्यथा सुनाउँदाखेरि त्यो तपाईँको समस्या हो, हामी जान्दैनौँ, हामी सरकारको अधीन भएर काम गर्ने हो, त्यसको यस्तो समस्या छ भने मन्त्रालयमा तपाईँको गएर भन्नुहोस् भनेर भन्नुहुन्छ, हो कि होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि हामी यता ट्राफिकहरूबाट पनि पीडितै छौँ, यातायात व्यवस्था विभागबाट पनि पीडितै छौँ, यता सरकारबाट पनि पीडितै छौँ। कि त हाम्रो अटोको सम्पूर्ण ऋण सरकारले तिर्दिनु पर्यो अथवा
या त सरकारले हाम्रो अटो किनिदिनु, हामी विदेश जान्छौँ।
या हाम्रो अटो सरकारले किनेर राखिदिनु पर्यो, हामी बाहिर जान्छौँ भने। अहिले यही 10 महिनाभित्र अहिले तपाईँको श्रम स्वीकृत मात्रै 5 लाख मान्छेले, नेपालको केटाहरूले 5 लाख मान्छेले श्रम स्वीकृत लिएर विदेश पलायन भएको छ। हाम्रै साथी अटोवालाहरू 6-7 जना विदेश गइसके
सरकारले त नेपालमै रोजगार दिने, स्वरोजगार दिने, युवाहरूलाई यहीँ बसी खाने वातावरण दिने भन्छ नि त।
होइन, त्यो दिने भनेका छन्, तर उनीहरूकै आसेपासे नाता गोता भान्जा मामा काका यिनीहरूलाई नै दिने, हामीहरूलाई होइनन्, उनीहरूको आफन्तहरूलाई
उनीहरूलाई पठाएको।
हामीलाई त हामीले पाउने भनेको
नै गरेछन्।
अनि यो तेलको मूल्य वृद्धिको कुरामा सरकारले उनीहरूलाई घाटा लागेको छ अरे सरकारलाई, यस विषयमा तपाईँहरूको के बुझ्नु भएको छ?
पेट्रोल वृद्धि, जनतालाई चाहिँ
सरकारलाई
तपाईँलाई घाटा लागेको छ भने आयल निगमलाई घाटा लागेको त्यो देखाउनु पर्यो नि जनतालाई, त्यो जनताले बुझ्नु पर्यो नि हो, घाटा देखाउनुहोस् न हामीलाई, हामीलाई प्रमाण देखाउनुहोस्,
170 रुपियाँमा तेल किनेर 199मा बेचेर कसरी घाटा
फाइदा कहिले भएको छ पहिला भन, पहिले फाइदा कहिले भएको छ, कति दिन भएको छ?
हामीलाई प्रमाण देखाउनुहोस्, हामी मान्छौँ तपाईँलाई घाटा लागेको छ, हामीलाई प्रमाण चाहियो। प्रमाण कहाँ राख्नुभएको छ तपाईँले? कुन ठाउँमा लुकाउनु भएको छ?
हजुर, उहाँको
किन हामीलाई देखाउन मिल्दैन र त्यो प्रमाण हामीलाई देखाउन मिल्दैन र
कुरा
हामीलाई के
त्यो प्रमाण हामीलाई देखाउन मिल्दैन र हाम्रो अधिकारको कुरा होइन र त्यो प्रमाण हामीसँग किन लुकाइएको छ?
गर्ने?
अहिलेसम्म किन हामीलाई भनेको छैन?
जहिले पनि नोक्सान भएको छ, जहिले पनि।
जहिले पनि घाटा लागेको छ।
तपाईँको धारणा एकछिन उहाँको के छ यसमा विषयमा, किन घाटा लागे जस्तो लाग्छ?
अब पेट्रोलियम पदार्थको सबभन्दा चाँडोभन्दा चाँडो पेट्रोलियम पदार्थको मूल्य वृद्धि चाहिँ फिर्ता हुनु पर्यो।
मूल्य अति शीघ्र कम
भाडा चाहिँ अब अलिकति समायोजन गरिदिनु पर्यो, नगरपालिकाले हुन्छ यो यातायात व्यवस्था विभागले हुन्छ, कसले हुन्छ, सम्बन्धित निकायले त्यसतिर ध्यान दिनुपर्ने भयो। र आयल निगम, नेपाल आयल निगम जुन हाम्रो यहाँको आयल निगम कर्पोरेसन छ, उहाँले चाहिँ नै हाम्रो सानो गाडी हो, हामीलाई धेरै मार्का छ, ठुलो गाडीलाई मार्का नभए पनि हामी सिटभन्दा बढी मान्छे हाल्न पाउँदैनौँ। ठुलो गाडीहरूमा सिट होइन, ठुलो गाडीहरूमा सिटभन्दा बढी मान्छे पनि हुन्छन्, उभिएर पनि गएका हुन्छन्।
त्यो त दुर्घटनाको कुराले पनि जोखिमै छ होइन?
तपाईँ हेर्नुहोस्, ठुलो गाडीहरूमा सिटभन्दा बढी मान्छे गएका हुन्छन्।
हजुर हजुर
तपाईँ पूर्व जानुहोस्, काँक्रेबेडी जानुहोस्, पश्चिम जानुहोस्, सिटभन्दा बढी मान्छे राखेन भने उहाँहरूलाई पनि पोसाउँदैन फेरि।
हजुर हजुर।
तर हामी सिटभन्दा बढी मान्छे हाल्न बित्तिकै हाम्रो आँखा, ट्राफिकको आँखा सबभन्दा पहिला हाम्रो अटोमा गइहाल्छ सबभन्दा।
तपाईँहरूको अटोमा 3 जना अट्छ होइन?
हजुर, 3 जना, त्योभन्दा बढी हुँदैन,
हजुर
सिटी हाइवेमा।
ठिकै छ।
हजुर।
त्यस कारणले गर्दाखेरि जति सक्दो चाँडो यथाशीघ्र।
अरू कोही हुनुहुन्छ तपाईँहरूको दुःख पिर व्यथा बुझाउने? हस् भन्नुहोस्।
राजमार्गमा उहाँ पहिलादेखि नै नियम चुकुल गर्नुभएको कि सिटी चल्दैन भनेर,
एकछिन हल्ला नगरिदिनुहोस् ल, एकछिन है त। हजुर,
राजमार्गमा सिटी चल्दैन भनेर नियम लागू भइसकेको छ नगरपालिकामा। तर अहिलेसम्म ट्राफिक र प्रहरीले कुनै पनि कारबाही सिटीमाथि गरेको छैन। सिटीलाई पहिला हाई लागू भएको हो, तर अहिलेसम्म नियम लागू गरेको छैन।
त्यो नियमै लागू चाहिँ भएको छैन, छलफल चाहिँ एकचोटि भएको थियो। हजुर,
सर्वप्रथम सिटी हाइवेबाट हटाउनु पर्ने हो, किनभने उहाँहरूको स्पिड 20 मात्र हुन्छ, 20 भन्दैमा उनीहरूले 15-10 मात्रै चलाउँछ।
त्यसले गर्दा चाहिँ सडक जाम हुन्छ। सडक जामले गर्दा दुर्घटना हुने बढी चान्स छ। उनीहरूले बिना दायाँ बायाँ नहेरिकन दायाँ बायाँ काट्छ, त्यसले गर्दा पनि धेरै दुर्घटना भएको हुन्छ।
उहाँहरूको पनि परिवार पाल्नुपर्छ नि त फेरि।
उहाँहरूको परिवार छ, ठिक छ,
उहाँहरूलाई पनि दिनु पर्यो, व्यवस्था गर्नु पर्यो।
गल्ली कब्जाहरूमा रोडहरू नबन्दाखेरि गल्लीहरूमा त्यति बेला उनीहरूले पनि आन्दोलन गरेको हो। तर अब सरकारले चारैतिर रोड निर्माण गरेपछि उहाँहरूले अब आफ्नो गल्ली पनि कुदाउनु पर्ने हो। हाइवेमा गर्दा हामीलाई धेरै डिस्टर्ब हुँदैछ।
हजुरलाई यस्तो छ कि सर, पहिले सिटी सफारीको किन्नुभन्दा अगाडि बिलबुक हेर्नु होला, राजमार्ग बाहेक सिटी सफारीको राजमार्ग बाहेक बिलबुकमा बैकायदा लेखेको हुन्छ।
हजुर हजुर
उहाँहरू सिटी लिएर रोडमा चलाउनुहुन्छ, समस्या उहाँहरूले उत्पादन गर्नुहुन्छ, ट्राफिक सरहरूले हेर्नुहुन्छ, अटोलाई ध्यान दिनुपर्ने कुराहरू हो, उहाँहरूलाई पनि ध्यान दिनुपर्ने कुरा ध्यान दिनुहुन्न। हाम्रो भनाइ चाहिँ त्यति हो, ध्यान दिनुहुन्न।
हजुर हजुर।
अर्को कुरा के छ सर, बुढो बुढो मान्छेहरू पनि, आँखा नदेख्ने मान्छेहरू पनि, यति भुँडी भएको मान्छेहरू एउटा आँखाको चस्मा उता माथि, अर्को हुन्छ तल, त्यस्तो मान्छेहरू पनि सिटी बाटोमा चलाएको छ।
ठिक छ, म त यसपछि तपाईँकोमा आउँछु है।
त्यस्तो मान्छेले गर्दा कति दुर्घटना भएको छ। सिटी चलाएको छ।
तपाईँको मूल्य वृद्धि पेट्रोलको बारेमा केही भन्नु छ अथवा?
हामीले यति नै छ सर, हाम्रो भनाइ के छ भन्ने हजुर देखिरहेको छु।
हजुर, यहाँ देखिरहनु भएको छ तपाईँको फेस। हजुर
हाम्रो यो मूल्य वृद्धि अलिक फिर्ता गरिदिनु पर्यो। हामीलाई मार्का परिरहेछ। दुईजना तिनजना हामी पसेन्जर चढाउँछु, हामीलाई पोसाएको छैन। ठुलो गाडीलाई पोसाउँछ, हामीलाई पोसाउँदैन। हाम्रो भनेको शान्तिपूर्णै आन्दोलन हुन्छ। हामी रोडमा तोडफोड यताउति हामी केही गर्ने होइन। हामी सबैजना एउटा परिवार मिलेर सरकारसँग यही आग्रह गर्दैछु, हामीलाई अलिकति हेरिदिनु, हामीले त्यही हो।
हजुर। फेरि सरकारको कस्तो छ भने अहिले तपाईँहरूले हामीले एक दुई महिनादेखि देखिरहेका छौँ नि, जस्तै मूल्य वृद्धि 10 रुपियाँ बढायो, फेरि 8 रुपियाँ घटायो, फेरि 21 रुपियाँ बढायो, त्यस्तो छ नि त।
हजुर हजुर ठिक छ, यो कुरो म मान्छु सर।
अनि कति तपाईँहरूको चाहना चाहिँ कति जस्तो राख्नुपर्ने जस्तो लाग्छ?
आज ठुलो मान्छे आफ्नो स्तरको, सरकारको जुन स्तरको मान्छेहरू छन् तिनीहरूलाई एसी रुममा बसेर मखमलको उसमा गर्छन्। हामी गरिब जनता, गरिब मान्छे, दिनभरि बाटोमा हिँडेर मेहनत गरेर खाने मान्छेहरूलाई त्यो हामी कहाँ जानु, कुन सरकारनिर जानु? यस्तो सरकार हुँदा भन्दा हामीलाई सरकारै चाहिएन, हामी आफ्नै चलाउने, हामी आफै चलाउने।
चाहिँदैन सरकार, चाहिँदैन सरकार।
हजुर,
यही मेरो भनाइ हो सर।
तपाईँको अलिकति यो आम्दानीको विषयमा खुलाइदिनुहोस् न, कति आम्दानी गर्नुहुन्छ?
आम्दानी हामी हेर्नुहोस्, हाम्रो 120 रुपियाँ हुन्छ जोगबनीदेखि विराटनगर, तिनजना पसेन्जर 40 रुपियाँ एकजना पसेन्जर हो।
त्यो पनि छिटो
तेल
एक एक
बस्न चाहँदैन।
कति हाल्यौँ 180 रुपियाँको दुईपल्ट, अहिले 200 पुग्यो, आज पुग्यो, ठिक छ 199 को।
अहिले 200 पुग्यो आज, हो 199, 199। हजुर,
एकचोटि अप डाउनमा 100 200 को तेल हाल्दा 120 रुपियाँ उठाउनु अनि 80 रुपियाँ घरवाला लागत लगाउनु सर। हामी एउटा टेम्पूमा
अनि सर यो एउटा कुरा, यो राज्यले गरेको गल्ती, यो हामी अहिले अटोवाला सिटीवाला सम्पूर्णले बेर्दैछौँ।
हाम्रो मर्मत
यो राज्यले गरेको गल्ती हो, यो कुनै स्वयं जनताले गरेको गल्ती होइन। राज्यले गरेको गल्ती स्वास्थ्य अहिले जनताले भोग्नुपर्ने स्थिति बनेको छ विराटनगर महानगरपालिकामा।
यो तपाईँहरू अहिले यो जुन आन्दोलनमा उत्रिराख्नु भएको छ होइन, मूल्य वृद्धिको विरोध हरेक मान्छेले आफ्नै किसिमले गरेका छन्। अहिले कति विद्यार्थी सङ्गठनहरूले पनि पहिले पहिले गर्थे, अहिले देखिँदैन होइन।
गर्नुहुन्न, देखिँदैन।
त्यो पनि कस्तो छ भने सङ्गठनको पनि आफ्नो सरकार हुँदाखेरि विरोध गर्दैनन्, अरूको सरकार हुँदा विरोध गर्छन्, त्यो प्रष्ट रूपमा छ। अहिले यहाँहरू हजुरहरू आइराख्नु भएको छ नि, एकछिन है त
नेपाललाई विपक्ष नभएको देश बनाउँछु।
सुन्नु न, अहिले जुन तपाईँहरूले गरिराख्नु भएको छ नि यो विरोधहरू, तपाईँहरू आफै मिलेर गर्नुभएको हो कि कसैले तपाईँहरूलाई भनेको हो कि के हो?
होइन,
हामीलाई कसैले भनेको होइन, हामी
कसैले भनेको
हामी पीडित भएर सबैजना पीडित भएर मात्रै गरेको हामीले, हामी एकजना गरेको होइन, हामी सबै साथीभाइलाई जति पनि साथीभाइ छ हामी धेरै पीडित भएर हामी मात्रै गरेको दाइ।
पीडित भएर बाध्यता भएर हामी बाटोमा।
अरूले पनि यस्तो हामी दुःख भएर मात्रै हो। हामी यस्तो अवस्था भविष्य हामी कसरी घर परिवार चलाउनु, हामी त्यस्ता सबै कुरा छ,
पनि बगाएको छैन, भएको देशमा
जस्तै अब बाँकी काम तपाईँले पनि अघि केही कुरा राख्ने भन्दै थियो, म उहाँलाई दिन्छु है त मैले।
यस्तो भन्नु पर्यो हामीलाई। हो त, मलाई सही कुरा भन्नु, सबै कुरा भन्नु पर्यो।
हजुर, एकछिन दाइ है, एकछिन दाइ।
सही कुरा हामी कहाँ जानु?
के भन्छु भने सबैभन्दा पर्दा होइन, सबै मेरो नाम जितु सिंह हो।
हजुर हजुर हजुर,
म यो सिटी चलाएको मतलब लगभग लगभग 8 वर्ष जति मेरो भयो। सिटी टेम्पूमा नै वृद्धि गरेको म हो।
8 वर्ष भयो। हजुर हजुर,
तर यो सरकारलाई म भन्छु, यो आज यो हाम्रो भीम पराजुलीले बिगारेको यो देश, यो हाम्रो विराटनगर होइन, राज्यले गरेको गल्ती पहिलाको थियो, अहिले हाम्रो यो हुनुहुन्छ नागेश कोइराला
भीम पराजुली त पहिलेको मेयर हो नि।
नागेश कोइरालाले पनि हजुरले बुझ्नु पर्यो,
हुनुहुन्छ। तर अहिले जितेको चुनावमा आज नागेश कोइरालाले जितेको ठाउँमा
नागेश दाइले पनि हजुरले, हामीले जिताएको सबैजना नागेश कोइरालाले।
एकछिन एकछिन सर, एकछिन एकछिन एकछिन।
उसले के गर्नु खोजेको, काङ्ग्रेसलाई हामी जिताएर के गर्नु खोजेको जनताले? आज राज्यले गरेको गल्ती, आज सम्पूर्ण जनता विराटनगर उपमहानगरपालिकामा आज पीडित छन्। कसको कारणले छन् त? यो सब माथि तहको मान्छेहरू जुन बसेका छन् निकायका मान्छेहरू, उनीहरूले गर्दाखेरि हामी सबैजना अहिले हामी यो छौँ, पीडित छौँ। पीडित किन छु भन्दाखेरि व्यवस्थापन त के गर्दैन सरकारले। ट्राफिकले सिटी बजाएर धम्की देखाउँछ, पुलिसले डन्ठा देखाएर धम्की देखाउँछ, तर यहाँ सब जनताको कुरा चाहिँ सुन्ने कोही पनि छैन, कोही नेता छैन जनताको कुरा सुन्ने।
कोही नेता छैन जस्तो, कोही नेता त्यो कामै लाग्ने नेता होइन कोही,
एकजनाले व्यवसाय गरेर दिनभरि कमाएर घर कति लान्छ, 500 700 रुपियाँ। महँगाई कहाँ छ अहिले गएर हेर्नुहोस् तपाईँ, अहिले गएर हेर्नुहोस् महँगाई कहाँ दिन कहाँ पुगेको छ। तर यहाँ जनताले बोल्ने कोही पनि छैन, जनताको विषयमा बोल्ने
कोही छैन, कोही नेता छैन, कोही नेता छैन यहाँनिर।
यसरी पक्रिन्न।
कोही पनि छैन।
तपाईँहरू असह्य भएर अहिले आउनुभयो होइन?
हजुर, म यहाँनिर
कसैजना धेरै पीडित भइरहेको मात्रै आएको हामी।
अब
पीडित भएर आएको
अनि
तपाईँहरूको अब
हो।
यहाँ एउटा कुरो अझ छ, अब ग्यासको हेरिहाल्नुहोस्, हामी कहाँ जाने?
हजुर हजुर,
ग्यास 1800 भयो, 1800 ग्यास भयो। 1000को तेल डाल्दा 1000को तेल डाल्छ, 1000 कमाउनु, अब घर परिवार चलाउनु, ग्यास ल्याउनु, के ल्याउनु, कसरी गर्ने? ठिक छ, त्यो ओइलमा मूल्य वृद्धि भयो, अब ग्यासको के छ? घरेलु ग्यासको
लाज हुनु
हामी
1800 2000 पुग्न आँटेछ।
नेपाल भनेको लोकतन्त्र देश, आफ्नो अधिकार बोल्नु पाउँछ कि पाउँदैन?
विदेश जानु
तर यहाँ हेर्नुहोस् तपाईँ, लोकतन्त्र देशमा आफ्नो अधिकार माग्नु पाउँछ कि पाउँदैन?
ल बिस्तारै,
तर यहाँ हेर्नुहोस्, पुलिस प्रशासन हेर्नुहोस्, लाग्दैछ यहाँनिर कि पुरा आन्दोलन गर्दैछ। आफ्नो अधिकार माग्नु पर्छ कि पर्दैन?
तपाईँहरू अधिकार माग्न शान्तिपूर्ण ढङ्गले आइरहनु भएको।
माग्ने अधिकार
ल म एकछिन यताको भिडियो खिच्छु है।
सबैजना यस्तो
हस्, thank you. अरू कोही हुनुहुन्छ?
हामी
ल
अहिले हामी शान्तिपूर्वकमा उभिँदाखेरि होइन, पुलिस प्रशासन तपाईँहरू साइडमा बस्नु, अनि के उनीहरूले आफ्नोमा कुरा गर्दो रहेछ, यिनीहरूलाई के यताउति गऱ्यो भने सबलाई भाटा हान्दै भेगमा हालेर लानुपर्छ।
हजुर हजुर, कसले भनेको?
भनेर धम्की देखाएको छ।
अघि बिहान तपाईँहरूलाई भन्यो?
हजुर हजुर हजुर, अघि त्यो ट्राफिकको एउटा हवलदार छ, त्यसैले सब पुलिसलाई भड्काइरहेको थियो कि यिनीहरूलाई सिधै उठाएर
उहाँहरूको कारणले हामीलाई केही
गाडी हटा
लाने हो,
भएछ भने
भन्छ
भित्र हाल्ने हो अनि भाटा चाहिँ हान्ने हो भनेर यसरी त्यो ट्राफिक हवलदारले यसरी भनिरहेको अघि हामी सुन्दाखेरि
उसको जिम्मा कसले लिने?
हजुर,
है।
हामीलाई अहिले के भएछ भने उसको
हस् हस्,
अब
जिम्मा कसले लिने भन्नु?
हजुर हजुर,
हामी मार्का परेको छु होइन, तेल 200 रुपियाँ लिटर पुगिसक्यो, एक टिपमा 120 रुपियाँ भाडा आउँछ, त्यसमा अब 120को भाडामा 70-80 रुपियाँको तेल खान्छ है, बच्यो के त्यसमा?
हेलो कमल दाइ हो,
अब जोड्नु 20 रुपियाँ 40 रुपियाँमा काम गर्छ मान्छे होइन।
30-40 रुपियाँ भयो।
अब त्यो 20 रुपियाँ 40 रुपियाँमा अब घर चलाउनु कि तेल हाल्नु कि ग्यास किन्नु, ग्यास पनि 1850 पुगिसकेको छ होइन। यो नेपालको जुन हाम्रो सरकार छ अहिले, नागेश दाई जित्नुभयो, यता के भन्छ हाम्रो शेरबहादुर देउवा हुनुहुन्छ
रोड पर्मिट जाँच पास।
प्रधानमन्त्री।
प्रधानमन्त्री, यिनीहरूलाई के मतलब यत्रो सानो देश, त्यो माथि यत्रो महँगाई बढाएको बढाइ, कसरी बाँच्ने नेपालको जनता चाहिँ?
तपाईँले शेरबहादुर देउवा प्रधानमन्त्रीलाई के भन्नुहुन्छ त? एउटा
के भन्नु उहाँलाई, के भन्नु? हामी सब मिलेर कि त मूल्य वृद्धि घटाउनुहोस् कि त कुर्सी छोडिदिनु, सिद्धिहाल्यो।
हस्, तपाईँको कुराको लागि धन्यवाद है। हुन्छ, तपाईँहरूको कामको लागि अगाडि बढ्नुहोस् न है।
अच्छा, एक मिनट, यो हाम्रो टेम्पो जुन छ यो कुन रोडमा हिँड्छ?
हजुर हजुर हजुर,
काँकरभिट्टा, इटरी, धरान कुनै लाइनमा हिँड्दैनन्, ठिक छ?
तपाईँहरूको विराटनगर लोकल मात्रै हो?
विराटनगर लोकल हामीहरू चल्ने हो, ठिक छ?
हजुर
रिजर्भ भेट्छ भने इटरी, धरान, लाहान, वीरगन्ज पनि जान्छु म गाडी लिएर, कुनै रुटमा चल्दैन, हाम्रो लोकल चल्ने हो होइन।
हजुर,
तर उसले बिल बुकको पैसा लिन्छ सरकारले, ठिक छ, हामी दिन्छौँ बिल बुकको पैसा, करको कुरा गर्दैछु।
कर तिर्छौँ हामी। हजुर हजुर,
तर रोड पर्मिट जाँच पास कहाँबाट आयो? त्यो त रुटमा काँकरभिट्टामा हिँड्छ नि जाँच पास, रोड पर्मिट हामीहरू पैसा तिर्दैन। यो दुइटा हटाउनु पर्छ। यो सानो गाडीले कति कमाउँछ
तपाईँहरूले त्यसको कति तिर्नुपर्छ?
है?
कति तिर्नुपर्छ?
तिर्नुपर्छ। 50,000 कर तिरेको मैले यो लकडाउनमा गाडी बन्द हुँदाखेरि। अनि भन्छ भाइ यो सरकारी काम हो, हामीलाई के गर्ने, यसमा त कम हुँदैन। भने तपाईँको कुरा सही हो, तर अलिकति माया लाग्छ, सानो गाडी हामीहरू कति कमाउँछौँ सर, ठुलो गाडी होइन, बस होइन, कमाइ छैन, त्यसको एक पैसा छोडेन डबल फाइन जोडेर लियो। रोड पर्मिट जाँच पास त बेकार हो त्यो, बिलबुकको पैसा लिनु हामी दिन्छौँ, कमाइ छैन तर पनि लिएर खोजखाज गरेर कर्जा गरेर तिरिरहेको छु, रोडमा चलाइरहेको छु, कमाइ छैन।
ए
अहिले दिनको 1000 रुपियाँ हुन्छ भने 800को तेलै जान्छ, 200 रुपियाँ बच्छ, 200ले के हुन्छ तपाईँ आफै विचार गर्नु।
हजुर,
त्यो त उसले हेर्ने हो नि। यो रोड पर्मिट जाँच पास त हटाउनु पर्छ कि धुवाँ फाल्छ, प्रदूषण गर्छन् यसले।
तपाईँलाई किन लाग्छ यो मूल्य वृद्धिहरू किन भइरहेको जस्तो लाग्छ?
अब
हरेक कुरामा, तेलमा मात्रै नभएर खाने तेलमा छ, हाम्रो नुनहरूमा, चिनीमा छ होइन?
सबैमा बढाएको छ त त्यो कुरा सरकारले सोध्नुपर्छ कि हाम्रो जनता नेपाल गरिब छ, कमाउने खाने, हामी सानो गाडी कमाउँछु, त्यत्रो त्यत्रो 50,000 कर तिर्छु, अस्ति पुग्नुभयो, 2 दिन लेट भयो, 2 दिन लेट भयो, डबल फाइन हानिदियो, 7.5 दुना 1500 रुपियाँ लियो, किन लियो?
एकछिन एकछिन। हजुर
2 दिनमा लिन्छ? अनि त्यो गलत कुरा हो नि त। रोड पर्मिट जाँच पास हटाउनु पर्छ र बिल बुकको हामी दिन्छौँ।
यो कुन रुटमा हिँड्छ हाम्रो यो बम्बईमा रिक्सा भन्छ, दिल्लीमा अटो भन्छ, यहाँ अटो भन्छ, टेम्पो भन्छ।
तपाईँलाई एउटा कुरा,
अनि
हस्, धन्यवाद दाइ तपाईँको कुराको लागि।
यो यातायात यो जुन हाम्रो यो खार्जीमा यातायात व्यवस्था कार्यालय छ, खार्जीको तल, त्यहाँ बिचौलियाहरूको बिगबिगी छ।
हो मेरो त्यही यही कुरा हो।
कस्तो बिगबिगी भने हामी जान्छौँ काम गर्न, फर्म त हामी पढे लेखेकै मान्छे हो, न असक्षम मान्छे सक्षम मान्छे हो।
तपाईँले खार्जी यातायात कार्यालयको कुरा गर्नुभएको विराटनगरको,
खार्जी यातायात विराटनगरको कुरा गर्दैछौँ, हामी सक्षम मान्छे नै, पढे लेखेका मान्छे हौँ। अलिकति हाम्रो घरको अवस्था कमजोर भएका कारणले अटो चलाउन बाध्य भएको छौँ, तर काम गरेर खान लाज मान्नु हुँदैन भन्ने कुरा हाम्रो धारणा हो। हामी त यातायात कार्यालय पुग्दाखेरि बेचलियाहरूले के गर्छ भने पहिले नै मान्छे हामी पुगिसकेको हुन्छौँ, फर्म भरेको हुन्छौँ, ब्याङ्कमा भौचर बुझाएको हुन्छौँ, काम गर्न दिएको हुन्छौँ भित्र, तर उहाँहरूले हाम्रो काम गरिदिनुहुन्न। हामी 11 बजे पुगेको मान्छे 3 बजे, घुस त माग्नु भएको छैन, 3 बजे काम चाहिँ ढिला गरिदिन्छ, 3 बजे हामीलाई त्यहाँबाट आउँछ।
तपाईँलाई घुस माग्नुहुन्छ?
त्यो बेचलियाहरूलाई जान्छ माथि जान्छ, सोह्र काम गरेर आउँछ, फेरि जान्छ
बिचौलियालाई पैसा दिनेको काम छिटो हुन्छ,
काम।
पैसा त्यो त परम्परा हो, त्यो घुस खाने नेपालको अधिराज्यमा परम्परा हो त्यो।
नत्र अरूको हुँदैन। तपाईँले भन्न खोज्नु भएको थियो होइन? एकछिन एकछिन
पैसा जसले दियो त्यसको काम छिटो हुन्छ।
नेपाल घुस खाने परम्परा हो त्यो, परम्परै हो।
अब हामीले जन मजदुर गरेर खाने मान्छे कहाँदेखि पैसा दिनु, कहाँदेखि ल्याएर दिनु, आफ्नै गोजीमा हुँदैन, अर्का गोजीमा कसरी भरिदिनु।
ल हजुरको नि कुरा सुन्दै है त। अब
म अली अकबर, त्यो 22 नम्बर वार्डको,
अलि
हजुर
मैले पढे लेखेको पनि मान्छे, 17 नम्बर वार्ड हो अहिले, पहिला 22 थियो, अहिले 17।
हजुर
म अटो कुदाउँदाखेरि पहिला म विदेशमा बस्थेँ।
हो, त्यो देख्ने गरी यतापट्टि हेर्नु,
विदेशमा अब बस्दा बस्दा यहाँ आएदेखि अब अटो निस्कियो। पहिला त थिएन, हामी अटो निस्कायो चलायो। पेट्रोल पनि 105 रुपियाँ पेट्रोल हुँदाखेरि मैले अटो किनेँ, चलाएँ पनि।
यो चलिरहेछ अगाडि तपाईँले देखिरहनु भएको छ, यहाँ देखिरहेछ।
अनि 6 लाखमा अटो निकाल्दाखेरि हामी लोनमा निकालेको, सोरुमले 8 लाखसम्म हामीसँग लिएको छ, कसैसँग 8.5 लाख लिएको छ, 8 लाख लिएको छ, मसँगै 8 लाख लिएको हो।
कतिको हो टेम्पो चाहिँ खास?
टेम्पू चाहिँ खास भनेको 5.5 लाखको हो।
5,38,000, 5,38,000।
तपाईँले 8 लाख चाहिँ किन लियो?
ब्याज सुत्त जोडेर लिएको, ब्याजको ब्याज पनि जोड्छ
पैसा नै भएन, जिरो ब्यालेन्समा ब्याज लिएको नि हो।
कुन सोरुममा किन्नु भएको तपाईँले?
लकडाउनमा। हजुर, म त टिभीएस सोरुमबाट किनेको, टिभीएसको गाडी चलाउँदैछु।
कुन सोरुममा किन्नु भएको? ए 5.5 लाखकोमा
पहिला बजाजको पनि किनेको गोविन्द दाईसँग, अनि मिना साहेबसँग पनि किनेको, तिनटै मैले गाडी कुदाएको, तिनटै सोरुमबाट किनेको। यिनीहरू हामीलाई पीडित बनाएर एकदम पैसा ठगिराखेको छ। हामीलाई सोध्दैछ कि यो अटो कुदाउने मान्छे पढे लेखेको छैन, हामीसँग ब्याजको ब्याज जोडेर जे पनि गरेर पैसा लिइराखेको छ उनीहरू।
पीडित भएर पनि मान्छे मरेको छैन।
हामी जे भन्नु जाँदाखेरि केस पनि लिँदैन। मैले एकचोटि गएर रानी थानामा पनि केस गरेको,
तपाईँले यो अहिले जुन घटना बताइराख्नु भएको छ, यो मूल्य वृद्धिको यो विषयमा समाचार सङ्कलन गर्न आउँदा तपाईँको पीडा पनि हामीले सुनिरहेका छौँ होइन? तपाईँको कुरा कन्टिन्यू गर्नुहोस्। जस्तै तपाईँले 5.5 लाखको अटोलाई चाहिँ 8.5 लाख तिर्ने भन्नुभयो, कति वर्षको मा तिर्नु भएको थियो?
8.5 लाख तिरेकै। हामी 4.5 वर्ष 5 वर्षसम्म कुदाएको,
सुरुमा सम्झौता भएन, कति तिर्नु?
त्यति बेला भएन, त्यति बेला भन्यो 4 लाख फाइनेन्स भयो, 1.5 लाख रुपियाँ थियो, गाडी लिएर जाऊ, त्यति बेला भनेन हामीलाई।
4 लाख लिएर जानु भनेको। तर अहिले जुन छ हाम्रो 3 चोटि पेट्रोलको दाम बढ्यो, त्यो 3 चोटि पेट्रोलको दाम बढ्दा हामी केही भनेन। अब चाहिँ हाम्रो 199 रुपियाँ पेट्रोल भयो, 120 रुपियाँ हामी त्यो मान्छे लिएर जान्छु, विराटनगर जोगबनी गर्छु, त्यसमा 4 जना बस्यो भने ट्राफिकले 500 फाइन काटिदिइहाल्छ, नकाट्ने कुरै होइन।
99 भयो।
लाइसेन्स छैन भने त्यो पनि काटिदिन्छ। हाम्रो एक दिन पनि बिल बुकको रेन्यू फेल भयो भने उनीहरू पनि पैसा फाइन काटेकै हुन्छ। हाम्रो बाध्यता हेर्दैन, हाम्रो फ्यामिली कसरी कुद्छ। हामी कमाएको 700-800 रुपियाँ पर डे हो, 500को पेट्रोल हाल्दाखेरि हाम्रो कति बच्छ? 200-300 घर लिएर जानु। एउटा लेबरले राजमिस्त्रीमा काम गर्दा हाम्रो कति दिन्छ? 800 रुपियाँ दिन्छ रोजी। त्यो सरकारले त दिएको हो नि, हामीलाई खोइ त्यो रोजी पनि पाएको छैन। हामी पीडित भएकै भएर पनि बाध्यता गरेर हामी आज त्यो आन्दोलनमा उत्रिएको छु। हाम्रो पेट्रोलको मात्रै त्यो हो, पेट्रोलको रेट घटाउनु या कि हामीलाई व्यवस्था लगाउनु, या कि हाम्रो अटो सरकारले लिनु पर्यो, या कि सोरुमलाई बुझाइदिनु पर्यो। हाम्रो जति ऋण निस्किन्छ त्यो अटोको मूल्याङ्कन गरेर हामीलाई पैसा दिनु। हामी विदेशतिरै लागौँ, हाम्रो नेपालमा कोही देख्नेवाला छैन। हामी पढे लेखेको मान्छे यस्तो अटो कुदाउने, यता पीडित परेर घुम्ने भनेको त्यो विदेशमा गएर अरूको देशमा गएर जागिर खानु, गुलामी गर्छु।
गुलामी गर्ने हो, गुलामी गर्ने, गुलामी गर्ने हो।
अब हाम्रो नेपाल त गुलाम थिएन, अब चाहिँ गुलाम बनाउनु थाल्यो यिनीहरू। अब एमसिसीको पनि हाम्रो त्यति विरोध गर्दा पनि त्यो पनि आयो, लागू भयो। लागू हुँदाखेरि हाम्रो पनि कसैको चलेन। नेता कहिले कुट्छ, कहिले हामीलाई पुलिस प्रशासनले कुदाइराख्छ, हामी चाहिँ कहाँ जानु? हाम्रो कुरा सुन्नेवाला कोही छैन। अब मिडियासँग हाम्रो एउटा त्यो छ निवेदन कि त्यो हामी कुरा गरेको चाहिँ ठाउँसम्म पुगाइदिनु, हाम्रो चाहिँ त्यति नै भनाइ हो। तर त्यो श्रीलङ्काको हाल चाहिँ नगरोस्। हामी श्रीलङ्काको हालमा धेरै महँगाइले हाम्रो श्रीलङ्काको हाल नगरोस्, हामी श्रीलङ्का जस्तो पीडित नबनाओस्। बनायो भने हामी पनि चुप्प लाग्दैन, हामी पनि बित्छु, आन्दोलन गर्छु।
नागेश कोइराला यो नागेश कोइरालालाई उठाउनु पर्ने हो, एक्सन लिनु पर्ने नागेश कोइरालालाई।
धन्यवाद।
अब यो सकिन आँट्यो यसको टाइम, तपाईँको ल लास्ट अन्तिम तपाईँको कुरा लिएँ ल।
सालभरको अन्दरले जहिलेदेखि ओली सरकार हट्यो शेरबहादुर बनेको छ, त्यति दिनदेखि पेट्रोलको दाम डेली बढ्छ। हप्तामा चारचोटि बढ्ने हो, चारचोटि घट्ने हो, चारचोटि बढ्ने हो, यो कुन तरिका हो? अरे बढेको बढेछ,
हस् हस्,
4 रुपियाँ घट्छ, 50 रुपियाँ बढिहाल्छ।
ल तपाईँको कुराको लागि धन्यवाद है।
ओली सरकार राम्रो
हस्
ओली राम्रो थियो।
दर्शकबिन, अहिले हामी विराटनगरको महेन्द्र चोकबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँ तपाईँहरूको जानकारीको लागि विराटनगरमा जति पनि अटो कुदाउने अटो चालकहरू हुनुहुन्छ उहाँहरूले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा आन्दोलन गरिरहनु भएको छ र यसको रिपोर्टिङ गर्दै गर्दा हामीले उहाँहरूका अन्य दुःख पीडाहरू पनि हामीले प्रस्तुत गरेका छौँ। कालो पर्दा अनलाइनलाई तपाईँले हेर्दै गर्नुहोला, बाँकी रिपोर्टिङहरू हामी ल्याउँदै गर्नेछौँ। तपाईँको दिन शुभ रहोस्, धन्यवाद।